कहाँ छ भनेर हेर्छ, बाटो हेर्छ, यतापट्टि आउँछ उतापट्टि आउँछ भनेर हेर्छ ऊ त।
दर्शकबिन, यो भिडियो सबैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। यति बेला उहाँको माइली दिदी एकदमै चिन्तामा हुनुहुन्छ, मेरो भाइ कहाँ गयो होला, कस्तो अवस्थामा होला भन्दै हुनुहुन्छ। दर्शकबिन, 28 वर्षका सुरज बोहरा यति बेला सम्पर्कविहीन भएका छन्। बजार जान्छु भनेर बिहानै निस्किएका सुरज यति बेला 11 दिन भयो घर परिवारको सम्पर्कमा आउनुभएको छैन। डोटी जिल्लाको बोक्टान फुर्सिल गाउँपालिका वडा नम्बर 2 मा बस्नुहुन्छ। नजिकैको बजारमा सामान किन्न जान्छु भनेर बिहानै निस्किएका सुरज यति बेला घर परिवारको सम्पर्कमा छैनन्। यति बेला कहाँ छन्, कस्तो अवस्थामा छन्, घर परिवार निकै चिन्तामा छ। र यति बेला उहाँको दिदी हुनुहुन्छ अहिले कैलालीमा, उहाँको आमा पुग्नु भएको छ छोरा खोज्नको लागि र उहाँको माइली दिदी हुनुहुन्छ सुरजको। हामी कुराकानी गर्छौँ। नमस्कार।
नमस्कार।
भाइसँग कुराकानी भएको थियो कहिले?
भाइसँग कुरा गर्ने माइतै थिएँ म।
माइती हुनुहुन्थ्यो उतै?
हजुर, उतै थिएँ। त्यहाँबाट त्यो छिडिखान जान्छु भनेर गयो, त्यहाँबाट भनेपछि वहाँबाट
ए बिहानै हजुर पनि त्यहीँ हुनुहुन्थ्यो, कुराकानी भएको थियो?
म पनि त्यही थिएँ।
कहाँ जान्छु भन्नुभएको थियो?
छिडिखान जान्छु भन्नुभएको थियो, बजारमा जान्छु भन्नुभएको थियो, साँझ आउँछु भन्नु भने बेलुका त आएन त्यो।
छिर्नेखान बजारमा। हजुर। बिहान कति बजे निस्किनु भयो घरबाट?
त्यहाँदेखि त्यही हो 10:15 बजीतिर निस्कियो त्यो।
1-1.5 घन्टामा आउँछु भन्नुभएको थियो
आउँछु भन्नुभएको थियो, आएन।
कि सामानहरू केही किन्न जान्छु भन्नुभएको थियो कि
नै त्यस्तो के भनेर त्यसले
केही पनि भन्नु भएन? त्यस्तो गाउँ समाजमा कोहीसँग झगडा त्यस्तो केही भएको थियो?
नै त्यस्तो केही भएको थिएन त्यसको।
मान्छे कस्तो खालको मान्छे थिए? सोझै हुनुहुन्थ्यो कि अलिकति भनौँ मद्यपान धुम्रपानहरू चाहिँ सेवन गर्ने त्यस्तो केही थियो?
नै त्यस्तो केही थिएन।
केही पनि गर्नुहुन्थेन, सिधा मान्छे थिए।
नै त्यो सिधा मान्छे त्यस्तो केही गरिरहेको थिएन त्यसले। साँझ आउँछु भन्ने मान्छे हो त्यो, साँझतिर निकाल्छु म भनेर भनिरहेको थियो। साँझतिर त फोन लागिरहेको थियो, फोन पनि उठाएन त्यसले।
फोन लागेको थियो,
फोन लागेको थियो,
उहाँसँग मोबाइल नम्बर पनि थियो,
मोबाइल नम्बर पनि थियो,
पछि अहिले लागिरहेको छैन नम्बर।
नै लागिरहेको थिएन।
हजुर, तपाईँहरूले चाहिँ प्रहरी कार्यालयमा निवेदन दिनुभयो?
दियो न, अब दाजु थिएन घर, अनि त्यो हुनाले अब हामी अब छोरी ज्वाइँ हो, अब कस्तो निवेदन दिन जान्छौँ भनेर गएन हामीहरू।
हजुर। कति टाढा छ प्रहरी कार्यालय त्यहाँ?
अब त्यहाँबाट त भनेपछि अब मम्मीहरूलाई त त्यही हो 6 घन्टासम्म त लागेन मम्मीहरूलाई। अब
6 घन्टा प्रहरी कार्यालय जानको लागि तपाईँहरूलाई?
हजुर, म त हिँड्नै सक्दैन।
हजुर
अब हिँड्ने मान्छे त्यहाँ कोही थिएन, त्यो हुनाले हिँड्ने मान्छेलाई त त्यही हो 2-3 घन्टामा पुग्छन् त्यहाँ, 3 घन्टा
हजुर। तपाईँहरू पनि अलि नजिक हो?
नै नजिक होइन। मेरो त मुहीबाट टाढा भयो त्यो, म माइती घरमै थिएँ।
ए हजुर पनि माइत जानुभएको थियो?
हजुर, म नागरिकता बनाउने भनेर माइती घरमा गएको थिएँ।
हजुर। ए
त्यहाँ अन्टी बित्नुभयो, त्यो हुनाले त्यहीँ थिएँ म। त्यहाँबाट त्यो कोही बाटो लाग्यो, कोहीतिर गयो,
अनि साँझसम्म चाहिँ मोबाइलमा फोन लागिरहेको थियो?
साँझसम्म फोन लागिरहेको थियो।
त्यस्तो मोबाइलमा लोकेसनहरू केही हेर्नुभयो?
हेऱ्यौँ अब त्यस्तो केही भएन कि कल झगडा भए पनि हेर्ने कुरो हुन्थ्यो, त्यस्तो केही भएन। अब कल झगडा भए नै त्यस्तै गयो त घरबाट। अनि अब आइजालो साथीहरूसँग होला भन्ने भयो।
आफ्नो घरमा चाहिँ श्रीमतीहरूसँग केही झगडा त्यस्तो केही पनि भएको थिएन?
नै केही भएको थिएन।
मान्छे सिम्पल मान्छे थिए।
सिम्पल मान्छे त्यहाँ त बुढाबुढी भएछौँ, दुइटै छौँ उता।
ए उनको चाहिँ एउटा 2 वर्षको एउटा 3 वर्षको छोरा छन्।
हजुर, एउटा 2 वर्ष छ, एउटा 3 वर्ष त 2 वर्ष हुने त बाबा कहाँ छ भनेर हेर्छ, बाटो हेर्छ, यतापट्टि आउँछ उतापट्टि आउँछ भनेर हेर्छ ऊ त।
दर्शकबिन, यो भिडियो सबैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। यति बेला उहाँको माइली दिदी एकदमै चिन्तामा हुनुहुन्छ, मेरो भाइ कहाँ गयो होला, कस्तो अवस्थामा होला भन्दै हुनुहुन्छ। प्रहरी कार्यालयमा जाउँ भने 6-7 घन्टा लाग्दो रहेछ। आज कैलालीसम्म पुग्नु भएको छ। यो भिडियो हेर्दै हुनुहुन्छ या सुरज बोहराले आफै हेर्दै हुनुहुन्छ भने तपाईँले घर परिवारको सम्पर्कमा आइदिनु होला। आमा र दिदी कैलाली पुग्नु भएको छ तपाईँकै खोजीको लागि र तपाईँहरूले कतै देख्नुभएको छ, उहाँलाई चिन्नुहुन्छ, हाम्रो तस्बिरमा देखिराख्नु भएको छ भने सबैले सहयोग गरिदिनु होला। खोज तलासको लागि भिडियो सेयर गरिदिनु होला। तपाईँले देख्नुभएको छ भने नजिकको प्रहरी कार्यालय अथवा उहाँहरूको हामीले सम्पर्क नम्बर पनि राखेका छौँ, त्यसमा खबर गरिदिनु होला, यो आग्रह गर्छु। र अन्तिममा के भन्न चाहनुहुन्छ?
जो कोहीले पनि देखिदियो भने चाहिँ मेरा भाइलाई सम्पर्कमा ल्याइदिनु होला, कसले पनि भनिदिनु होला, फोन गरिदिनु होला। म मम्मीलाई सम्पर्क नम्बर त दिइरहेको छ, त्यहाँमा फोन गरिदिनु, त्यही भन्न चाहन्छु।
दर्शकबिन, एकदमै चिन्तामा हुनुहुन्छ दिदी। तपाईँहरूले देख्नुभएको छ भने प्रहरी कार्यालय नजिकको अथवा उहाँहरूको सम्पर्कमा गरिदिनु होला, फोन गरिदिनु होला, यो आग्रह गर्छु। र यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।